गरेर भोलि नै सेवा रोक्नुपर्छ भन्ने पक्षमा हामी पनि छैनौँ, किनभने बिरामीलाई कसैलाई पनि त्यसबाट वञ्चित गर्न हुँदैन भन्ने चाहना हो। तर त्यति हुँदाहुँदै पनि अब यो सरकारी पक्ष कस्तो अवस्था छ भन्दाखेरि हामीले सेवा प्रदान गरिरहँदा उहाँहरूले हाम्रो पैसा यिनीहरूले खर्च गराइदिए जस्तो महसुस गर्छन् कर्मचारीहरूले। र पछिल्लो अवस्थामा अहिले खास गरेर यो कहिले विपन्नमा कहिले बिमामा यो जाँदाखेरिको अवस्था अलिकता बिग्रेको हो। उताबाट यता हिसाब पठाउँदा उनीहरूले गोलमाल गर्ने। अब यसभन्दा पहिला 6.5 करोड रुपियाँ हाम्रो अहिलेसम्म बक्यौता छ, त्यसको लागि पनि हामीले लगभग भदौमै स्वास्थ्य सचिवज्यूलाई भेटेर 15 दिनको अल्टिमेटम दिएका थियौँ कि यो पैसा प्राप्त भएन भने हामी सेवा बन्द गर्छौँ है भनेर। त्यति बेला नै जेनजीको आन्दोलन भयो र भइसकेपछि सरकार परिवर्तन भइसकेपछि हामीले तत्काल त्यो कार्यक्रमलाई स्थगित गऱ्यौँ, किनभने भर्खर नयाँ सरकार बनेछ, त्यही बेलामा फेरि यो आन्दोलन अथवा हामीले कार्यक्रम रोक्दाखेरि फेरि राम्रो मेसेज जाँदैन भनेर हामीले यो असहयोग गर्न हुन्न भनेर हामी रोक्यौँ र यति समयसम्म हामी प्रतीक्षा गऱ्यौँ। तर अब अति भइसकेको छ, किनभने एउटा सानो अस्पताललाई 20 करोड रुपियाँ बाँकी हुँदाखेरिको अवस्था के हुन्छ भनेर यहाँहरूले सहजै महसुस गर्न सक्नुहुन्छ। अब अरू भित्री कुराहरू त त्यसका धेरै हुन सक्छन्, अब यो आर्थिकका चलखेल पनि हुन सक्छन्। अब गौतम बुद्धको एउटा पाटो के छ भने आजसम्म हामीले 1 रुपियाँ पनि कहीँ दिनु परेको छैन, दिएका पनि छैनौँ र हामीबाट पाउने आश पनि उहाँहरूले राख्नुहुन्न। तथापि अब यो भ्रष्टाचारहरू यत्रो कुराहरू तपाईँहरूलाई थाहा छ, व्यतिथिहरू सबै कुराहरू छ, यो हरेक ठाउँमा छ। त्यसले गर्दाखेरि पनि उहाँहरूले कहिलेकाहीँ हामीलाई भन्नुहुन्छ तपाईँहरूको यत्रो 20 करोड बाँकी हुँदाखेरि त ब्याज त कति घाटा लाग्यो होला भनेर भन्नुहुन्छ। हामीले ब्याजसँग हामीलाई कुनै सरोकार छैन, किनभने हामीले ब्याङ्कबाट ऋण पनि लिएका छैनौँ र हामीले कहीँ ब्याज तिर्न पनि पर्दैन भन्ने हामीले भन्ने गरेका छौँ। त्यो भनेको अब एउटा इसारा हो, आज मात्र होइन, यो पहिला पनि हामीले 6.5 करोड रोकिँदा त्यो बेला पनि यस्तै इसाराहरू आउने गर्थे। तथापि हामीले दिइरहेको सेवाहरूमा उहाँहरूले काट्नुपर्ने पैसा अहिले 85 लाख रुपियाँ काटियो, के कारणले काटियो? हामीले डायलिसिस गरेको बिल पेस गर्ने हो, मुटुको उपचारमा 1 लाख रुपियाँको बिल पेस गर्ने हो। यदि कुनै कहीँ एरर छ भने त भन्नु पऱ्यो यो तपाईँको पैसा यो कारणले काटिएछ भनेर। कपिलवस्तुको एउटा महिनाको 13 लाख रुपियाँको बिल हामीले पेस गरेछौँ, भुक्तानी दिँदा 3 लाख रुपियाँ भुक्तानी दिएछ, 10 लाख रुपियाँ के को काट्यो भन्ने पनि केही पनि जवाब छैन। बिमाले भन्छ उता बुझ्नुहोस्, उसले भन्छ यता बुझ्नुहोस्। त्यसले गर्दा यस्तो अवस्थामा रहँदाखेरि हामीले अहिले के हो भने 20 दिनको समय दिनुको कारण के हो भने यो बेलामा हाम्रो भुक्तानी होस्। यसभन्दा पहिला पनि बजेट नभएर पनि कहिलेकाहीँ पैसाहरू रोकिने गरेका थिए, यो पुरानै रोग हो। तर यसपटक तपाईँको लगभग 6 अरब बजेट छुट्टिएको छ। विगतमा 2-2.5 अरब बजेट छुट्टिने गरेको थियो, अहिले 6 अरब बजेट छुट्टिएको छ। र प्रायःसो के हुन्थ्यो भने असारसम्म बक्यौता रहेको पैसाहरू साउन भदौतिर हामीले प्राप्त गर्ने गरेका थियौँ। तर यो अहिले पटक गएकै सरकारले बिमातिर सार्यो, बिमातिर सारिसकेपछि बिमाले आफ्नो सिस्टम चलाउन थाल्यो। फेरि अब बिमा आफैमा मैले त भन्छु अब फेलियर हो, बिमाको आफै फेलियर छ, ऊ आफै अस्तव्यस्त छ, आफ्नो पैसा भुक्तानी गर्न अस्तव्यस्त भएको ठाउँमा फेरि यो पनि लगेर राखिएछ। अहिलेसम्म हामीले राम्रो एउटा सिस्टम चलेको भन्ने हो भने श्रम मन्त्रालयले चलाएको सामाजिक सुरक्षा कोषको पनि हामीले सेवा दिइरहेका छौँ, निःशुल्क सेवा त्यहाँ पनि छ, त्यो त्यहाँको होल्डर बिरामीहरू जो तपाईँको मजदुरहरूलाई छ त्यहाँ पनि छ। तर त्यसको पैसाको भुक्तानीको तरिका त्यसबाट सिक्नुपर्छ नेपाल सरकारले अथवा अन्य निकायहरूले। हामीले बिल पेस गरेको 4 दिन 5 दिनभित्र पैसा आइपुग्छ, कहिले दिनभरि त्यो घन्टी बजेको बजै गर्छ, यति फास्ट तरिकाले उहाँहरूले भुक्तानी गर्नुहुन्छ। तर त्यही बिमामा गयो भने त्यही अरू ठाउँमा जाँदाखेरि त्यो भुक्तानी हुँदैन, पैसा भएर पनि भुक्तानी गर्दैनन्। त्यसले गर्दाखेरि यो अलि उत्पन्न समस्या जुन भएको छ, आज मात्रै हामीले प्रदेशको स्वास्थ्य मन्त्रीज्यू पनि काठमाडौँ हुनुहुन्छ, संजोगले आजै फेरि स्वास्थ्य मन्त्रालयमा सबै प्रदेशका स्वास्थ्य मन्त्रीज्यूसँग मिटिङ छ केन्द्रीय स्वास्थ्य मन्त्रीज्यूको। त्यसले गर्दा यो कुरा पनि उहाँले उठाउनुहोस् भनेर उहाँलाई पनि भनेका छौँ, उहाँले यो कुरा म उठाउँछु भन्नुभएको छ। आशा र विश्वास के छ भने यो हामीले जुन 30 गतेसम्मको समय दिएका छौँ पुस मसान्तसम्म, त्योभित्र यो भुक्तानीहरू हामीलाई प्राप्त हुनेछ र हामी सहज तरिकाले सेवालाई प्रदान गर्न सक्नेछौँ भन्ने आशा राखेका छौँ। यदि भएन भने फेरि बाध्य भएर हामीले सेवा रोक्नुपर्नेको अवस्था के भने हामीसँग आर्थिक सङ्कट छ, सप्लायरहरूले कतिसम्म पर्खेर बस्ने भन्ने कुराहरू हुन्छ। अब सप्लायरहरू पनि हात उठाइसकेका छन्, सामान नभएपछि अब मुटु अस्पतालले अब आफै मात्रै सेवा दिन्छु भनेर त्यसको कुनै अर्थ पनि छैन, किनभने सबै मेडिसिनहरू चाहियो, अन्य उपकरणहरू चाहियो, केही नभएपछि त त्यो हाम्रा कर्मचारीले मात्रै बसेर त्यहाँ मुटुको अपरेसन गरिदिन्छु अनि डायलिसिस गरिदिन्छु भनेर त कुनै अर्थ पनि छैन। त्यसले गर्दाखेरि त्यो अवस्था सिर्जना भएको हो। जहाँसम्म यहाँले संरचनाको कुरा गर्नुभएको छ, अब यो संरचनाको हकमा समस्याहरू उत्पन्न हामीलाई आफै पनि महसुस भइरहेछ, भएका छन्। डायलिसिसमा हेर्नुहुन्छ भने हामी 24 घन्टा सेवा दिइरहेका छौँ। यो प्रदेशभित्र अहिले लगभग 850 जना मृगौलाका बिरामी डायलिसिस गराइरहेका छन्। त्यो मध्ये गौतम बुद्ध एक्लैले 550 बिरामीलाई थेकिरहेको छ, हामीले थेकिरहेका छौँ। हामी 24 घन्टा सेवा दिएर भए पनि बिरामी बचाउनुपर्छ भन्ने हामी त्यसतर्फ लागिरहेका छौँ, तर सरकारले त्यो महसुस गरेको छैन। आज मुटुको हेर्नुहुन्छ भने हाम्रो यो नेपालका मात्र होइन, इन्डियाका छिमेकी जिल्लाहरूबाट पनि थुप्रै बिरामीहरू अहिले हामी कहाँ आइरहेका छन्। तपाईँहरू दिनमा हेर्नुहुन्छ दुई चारवटा इन्डियन गाडी त्यहाँ हुन्छ। अब त्यो अहिले पछिल्लो क्रममा बढ्दो क्रममा छ, किनभने त्यही एउटा अहिले मुटुको अपरेसन एन्जियोप्लास्टी गर्नु पर्यो भने ल अब हामी कहाँ 1,60,000 लाग्छ भने त्यही गोरखपुरमा 2.5 देखि 3 लाख रुपियाँ आइसी लाग्छ। त्यसले गर्दाखेरि त्यो बिरामीहरूको पनि एउटा आकर्षण बढ्दै गएको छ र हामीले दिइसकेको सेवाहरूबाट सन्तुष्ट भइसकेपछि एउटा बिरामी गएर अर्को बिरामीलाई भन्ने हो, त्यो भनिसकेपछि बल्ल बिरामी टु बिरामी गएर पनि सेवाहरू मान्छेहरूले सेवा लिन आउने हो। त्यसले गर्दा अहिले भारतीयहरू पनि अलिक बढी भइरहेको छ। क्याथल्याबकै कुरा गर्ने हो भने हामीले 73बाट 72बाट हामीले सुरु गऱ्यौँ र यो अगाडि बढेको छ, भाडाहरू निर्धारण गरेको छ, लिजमै दिने हो, हाम्रो नाममा दिने पनि होइन, हामीलाई लिजमा दिने हो। 40 वर्षको एग्रिमेन्ट हुन्छ, हामीले भाडा दिने हो वार्षिक रूपमा। त्यो अनुरूपले प्रक्रियाहरू अगाडि बढेका छन्, तर अब कहिले उसले दिन्छ त्यो पनि हेरौँ, अब प्रयास।
यो तिलोत्तमामा जग्गा प्राप्तिका सन्दर्भमा केही प्रक्रिया पनि अघि बढेको थियो, त्यस सन्दर्भमा अहिलेसम्म के भएको छ यसको बारेमा नि अलिकति प्रश्न पारिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।